आजको क्लासमा हामी simply grade 10 computer unit 1.1 networking and टेलिकम्युनिकेसनको सबै एक्सर्साइजहरू हामी यसमा सोलुसन हेर्नेछौँ है त। साथीहरू, अब हामी यसमा सिम्पली सुरुमा हामी जान्छौँ। सुरुमा हामीसँग दिएको छ आन्सर the following questions, हामीलाई आन्सर दिनुस् भनेको छ र हामी सुरुवात गर्छौँ ढिला नगरिकन है त। अब simply what is a computer network, computer network भनेको के हो र how it is useful, यो कसरी चाहिँ के छ त उपयोगी छ भनेको छ। अब सिम्पली है त, भनेपछि अब हामी यसमा सुरुमा हामी यसको कम्प्युटर नेटवर्क भनेको के त्यो बुझौँ है। A computer network is a system in which two or more computers and other devices are connected together है त। अब हामीले के सम्झिनु पर्यो भन्दाखेरि सिम्पली कम्प्युटर नेटवर्क भनेको एउटा सिस्टम हो जसले के गर्छ त एक या एकभन्दा धेरै कम्प्युटर्सहरू डिभाइसहरूलाई चाहिँ एक आपसमा के त जोडेर तिनीहरूलाई कुनै पनि सूचनाहरू, कुनै पनि स्रोतहरू, कुनै पनि डाटाहरू के गर्ने त तिनीहरूमा चाहिँ एक आपसमा आदान प्रदान गर्ने जुन एउटा सिस्टम छ त्यसलाई नै हामी कम्प्युटर नेटवर्क भन्ने गर्छौँ भनेर बुझ्नु पर्यो है। यति कुरा लेखेको छौँ, यही चिज तपाईँले याद गर्नुपर्ने है त। A computer network is a system which two or more computers and other devices are connected together to share resources, data and information, that is called computer network. Okay, now अब यसको युजफुलहरू के के छ भन्दाखेरि it is useful for sharing files, फाइलहरू share गर्न, हार्डवेयर लाइक प्रिन्टर्स, प्रिन्टरहरूमा हैन फाइलहरू सेयर गर्न, अनि इन्टरनेट एक्सेस गर्न र कम्युनिकेसन बिट्विन युजर, कुनै पनि प्रयोगकर्ताहरूसँग हामीले कुराकानी गर्न हैन, एक आपसमा केही चिजहरू आदान प्रदान गर्न, अनि अर्को छ सेभिङ टाइम एन्ड कस्ट, हामीले चाहिँ टाइमलाई सेभ गर्न अनि हाम्रो चाहिँ जति पनि लागतहरू छ त्यसलाई कम गर्नका लागि हामी नेटवर्कको युज गर्ने गर्छौँ, कम्प्युटर नेटवर्कको युज गर्ने गर्छौँ भनेर बुझ्नु पर्यो है। ल, यो भयो हाम्रो सिम्पली फर्स्ट। अब नेक्स्टमा जान्छौँ है त। अब नेक्स्टमा के छ भने list any four advantage of computer network. Computer नेटवर्कका चारवटा के लेख त फाइदाहरू लेख भनेको छ। अब हामीले four advantage of computer network as below भनेर लेखेको छौँ। फर्स्ट छ रिसोर्स सेयरिङ हैन, यसले कुनै पनि स्रोतहरू के गर्छ सेयर गर्नमा मद्दत गर्छ, जस्तो फाइल्स, प्रिन्टर्स, इन्टरनेटहरूमा यसले कुनै पनि रिसोर्सहरू सेयर गर्नमा मद्दत गर्छ। अर्को इजी कम्युनिकेसन हैन, यसले चाहिँ कुनै पनि कम्युनिकेसन गर्नका लागि एक आपसमा हामीले के चिज हो आदान प्रदान गर्नका लागि हैन यसले मद्दत गर्छ भने इमेल हैन, जस्तो च्याट हो। सो हाम्रो चाहिँ के त यो एउटा कम्प्युटर नेटवर्कको के हो त फाइदा हो है। अनि अर्को छ सेन्ट्रलाइज डाटा म्यानेजमेन्ट, यसले के गर्छ त कुनै पनि डाटाहरूलाई चाहिँ सेन्ट्रलाइज म्यानेजमेन्टमा भूमिका खेल्ने गर्छ। अर्को छ cost effective operation and maintenance, यसले के गर्छ त कुनै पनि हाम्रो चाहिँ लागतहरूलाई के गर्छ इफेक्टिभ अपरेसन, त्यसलाई कस्ट कम गर्ने काम गर्छ, मेन्टेनेन्स गर्नमा मद्दत पुर्याउँछ कम्प्युटर नेटवर्कले है त। त यो थियो हाम्रो चारवटा सिम्पली एडभान्टेजहरू है। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा सी नम्बरमा छ mention difference between client server architecture and peer to peer architecture of the network भनेर भनेको छ है। अब हामी सुरुमा के बुझौँ भने यसमा चाहिँ difference between client server and peer to peer आर्किटेक्चरको बारेमा बुझौँ है। अब क्लाइन्ट सर्भर र पियर टु पियर भनेको के हो त पहिला हामी यो बुझौँ। सुरुमा हामीले के बुझ्नु पर्यो भने क्लाइन्ट सर्भरको बारेमा बुझौँ है। A dedicated server provides resources and services to client computers. Okay, यसलाई चाहिँ हामी क्लाइन्ट सर्भर भनेर भन्छौँ भनेर लेख्ने है। अर्को छ peer to peer, all computers have equal status and share resources directly without a central server. Okay, कुनै पनि सेन्ट्रल सर्भर बिना नै के गर्छ त कुनै रिसोर्सेसहरू हैन केमा चाहिँ के त यसले इक्वल सेयर गर्नमा मद्दत हुन्छ भने त्यसलाई हामी पियर टु पियर भन्छौँ भने। अनि क्लाइन्ट सर्भर भनेको चाहिँ के रहेछ त a dedicated server provide resources and services to client computers हैन, त्यो गर्छ भने त्यसलाई हामी क्लाइन्ट सर्भर भन्दो रहेछौँ भनेर बुझ्नु पर्यो है। अब it is more secure, के हुन्छ त क्लाइन्ट सर्भर चाहिँ मोर सेक्योर हुन्छ and suitable for large network. यो चाहिँ के त एउटा हाम्रो चाहिँ अब यसले तपाईँले यसलाई एउटा पोइन्ट यो छ सेक्योर अनि सुइटेबल भनेर अलग अलग बनाउँदा नि हुन्छ, एउटैमा लेखिदिएको मैले है सजिलोको लागि। अनि suitable for large network, large नेटवर्कको लागि सुइटेबल हुन्छ। अनि it is simple and cost effective for the small network है त। यो त एउटा सिम्पल पनि हुन्छ र कस्ट इफेक्टिभ हुन्छ सानो नेटवर्कहरूको लागि भनेर सम्झिनु पऱ्यो। यो थियो हाम्रो सिम्पली चाहिँ के त difference between client server architecture and peer to peer architecture भनेर हामीले नेटवर्कको बारेमा बुझ्यौँ है त। अब नेक्स्ट टर्म्समा हामी जान्छौँ, list out 3 disadvantage of computer network. हामीले अब डिसएडभान्टेज, अघि एडभान्टेज अब डिसएडभान्टेज, यसको के के बेफाइदाहरू छ त? 3 disadvantage of computers network as below भनेर लेख्न पनि हुन्छ है। हामीले चाहिँ यसरी अब वानमा security risk like hacking and viruses. अब एउटा जोखिम हुन्छ क्या हामीलाई, कुनै पनि चिजहरूका फाइदा र बेफाइदा हुने नै गर्छ, त्यही भएर यसको बेफाइदामा के हुन्छ, सेक्युरिटी रिस्क हुन्छ जसमा ह्याकिङ हुने सम्भावना हुन्छ, भाइरसले अट्याक गर्न सक्छ हो। सो अब 2 नम्बरमा high setup and maintenance cost for large network. अब यो सेटअप गर्नका लागि हामीलाई के हुन्छ त, हाई कस्ट चाहिन्छ हैन, ठुलो नेटवर्कहरूमा चाहिँ बढी लगानी चाहिन्छ। सो एउटा यसको डिसएडभान्टेज भयो है। अर्को छ network failure can disturb entire operation. अब कुनै कामकाज गर्दाखेरि नेटवर्क यदि फेल भयो भने हाम्रो सबै जति पनि कामकाजहरू के हुन्छ, डिस्टर्ब हुन्छ, फेल हुन्छ, यो बुझ्नु पऱ्यो है त। त यो थियो हाम्रो के त डिसएडभान्टेज अफ कम्प्युटर नेटवर्कको बारेमा। र त्यसै गरी अर्को छ define bandwidth, how is it measured है। ब्यान्डवाइड भनेको के हो र कसरी चाहिँ यो मेजर गरिन्छ भनेछ। Bandwidth is the maximum amount of data that can be transmitted over a network connection in a given amount of time भनेको कुनै एउटा दिएको समयमा के भयो त, कुनै पनि डाटाहरूलाई नेटवर्कमा के गर्ने त, ट्रान्समिट गर्ने अधिकतम जुन एउटा चाहिँ हैन के भन्छ, रेसियो भन्छ नि त, हो त्यस्तो टर्म्सलाई चाहिँ हामी ब्यान्डवाइड भन्छौँ क्या। सिम्पल तरिकाले बुझ्ने है, त्यही सम्झिनुहोस्, इङ्ग्लिसमै बुझ्नुहोस् है त। Bandwidth is the maximum amount of data can be transmitted over a network connection is a given amount of time है त। भनेको दिएको समय अवधिमा के गर्छ त, अधिकतम डाटा प्रवाह गर्ने जुन एउटा चाहिँ हाम्रो के हुन्छ, नेटवर्क कनेक्सन हुन्छ, त्यसलाई हामी ब्यान्डवाइड भन्ने गर्छौँ भनेर सम्झिने है। अब it is measured in bits per second, बिपिएसमा नापिन्छ है। ब्यान्डवाइडलाई कहिले पनि बिट पर सेकेन्ड भनेर नाप्नुपर्छ, अर्थात् बिपिएस भन्नुपर्छ है त। अब कमनली इन केबिपिएस अर्थात् kilobyte per second, megabytes per second, gigabytes per second भन्न पनि मिल्छ, नत्र बिट्स पर सेकेन्ड भनेर हामीले भन्दा हुन्छ। त यो थियो define bandwidth and how is it measured भन्ने बारेमा है त। अब नेक्स्ट क्वेसनमा हामी जान्छौँ। नेक्स्टमा छ differentiate between LAN and WAN. यो त कति सजिलो, तपाईँहरूले पढ्दै गरेको क्वेसन है त। Difference between LAN and WAN भनेको छ, यो सजिलै छ। ल्यान भनेको लोकल एरिया नेटवर्क एउटा भइ नै हाल्यो, अर्को वाइन भनेको वाइड एरिया नेटवर्क भइ नै हाल्यो। अनि ल्यानको बारेमा लेख्ने, cover a small geographical area like a buildings or office हो। सो त्यस्तो खालकोलाई हामी लोकल एरिया नेटवर्क भन्ने गर्छौँ। अनि अर्को भनेको WAN cover a large geographical area such as a cities or the countries or the connects multiple LANs, okay. So यसलाई चाहिँ हामी वाइन भन्ने गर्छौँ। अब यसको बारेमा मैले धेरै बताउनु पर्ने केही छैन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। अब नेक्स्टमा छ हामीसँग internet is called network of network. इन्टरनेटलाई network of network भनिन्छ अरे। Justify in your own language, तपाईँको आफ्नै भाषामा चाहिँ यसलाई जस्टिफाई गर भने क्या। अब यो सजिलो हुन्छ, यस्तो कोही चिजहरू गाह्रो हुँदैन। अब किन इन्टरनेटलाई चाहिँ नेटवर्कको नेटवर्क्स भनिन्छ र भन्छ यसले है। The internet connection millions of private, publics, academics, business and government network worldwide because it links many smaller networks into a vast global network. It is called a network of network. भनेको मतलब अब हामीले के बुझ्नु पर्यो, किन यसलाई चाहिँ भनेको भन्दाखेरि यहाँ हामीले लेख्दैका छौँ, सिम्पल त्यही तरिकाले बुझ्दा पनि हुन्छ। Internet connects millions of private होइन, धेरै नै मिलियन क्या लाखौँको हिसाबले होइन, हामीले प्राइभेट, पब्लिक, एकाडेमिक, बिजनेस होइन, या गभर्मेन्ट या नेटवर्क वर्ल्ड वाइड चाहिँ के भएको हुन्छ, कनेक्टेड हुन्छ। अब यसमा हामीले मेन कारण के हो त भन्दाखेरि it links many smaller networks into a vast global network. भनेको मतलब अब इन्टरनेट चाहिँ के हुन्छ भने एउटा सानो चाहिँ विश्वभरि नै सानो सानो नेटवर्कहरू चाहिँ के हुन्छ, यो मिलेको हुन्छ, जोडिएको हुन्छ। हो, त्यही भएर चाहिँ हामी के भन्छौँ त internet as the network of network भनेर बुझ्नु पर्यो सिम्पल भाषामा है त। हामीले कज पनि लेख्दैछौँ, because it links many smaller networks into a vast global network, it is called the network of network. So यो थियो हाम्रो इन्टरनेट is called network network justify in your own ल्याङ्ग्वेजको बारेमा है। अब हामी नेक्स्टमा जान्छौँ। अब नेक्स्टमा के छ त, Explain protocol with its examples. यो कति सजिलो च्याप्टर है, प्रोटोकल्स विथ इक्जाम्पल्स हैन। हामीले चाहिँ तलपट्टि यसको ब्रिफली इक्जाम्पल दिएका छौँ, जस्तो हेरौँ है त। अब protocol is a set of rules that defines हैन, अब how data is transmitted and receive over a network. अब के बुझ्नु पर्यो भन्दाखेरि एउटा प्रोटोकल भनेको चाहिँ set of communication rules, okay, यति बुझ्नुहोस् क्या। प्रोटोकल भनेको के हो त भन्दाखेरि कम्युनिकेसन गर्दाखेरि चाहिने एउटा चाहिँ रुलहरूको सङ्ग्रह भनेको नि प्रोटोकल हो क्या। सिम्पल यसरी बुझ्ने क्या। यसमा हामीले एउटा चाहिँ डेफिनेसन बनाएर लेखिदिएको छौँ, तपाईँले पढ्नलाई सजिलो होला भनेर है। अब protocol is a set of rules that defines how data is transmitted and receive over a network है त। कसरी हामीले डाटा प्राप्त गर्ने, कसरी पठाउने, त्यसको चाहिँ एउटा चाहिँ के त रुल्स हो रे, त्यसलाई नै हामी के भन्छौँ त सिम्पली प्रोटोकल भन्छ। प्रोटोकल चाहिँ डिफ्रेन्ट टाइपको छन्। इक्जाम्पल्स HTTP for web, वेबको लागि युज गरिन्छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भन्ने गर्छौँ है त, फोर वेबको लागि प्रयोग गरिन्छ। FTP file transfer protocol for file ट्रान्सफरको लागि प्रयोग गरिन्छ। TCP transmission communication protocol अर्थात् इन्टरनेट प्रोटोकल भन्ने गर्छौँ, फोर इन्टरनेट कम्युनिकेसनको लागि यसको प्रयोग गरिन्छ। जस्तो POP भन्छ, SMTP भन्छ, यो सबै इक्जाम्पल्स हो है त साथीहरू। ल, यो थियो हाम्रो explain protocol with its इक्जाम्पल्सको बारेमा। नेक्स्ट क्वेसनमा जाउँ है। ल, what are three models of network, write about client server model of network. अब थ्री हाम्रो चाहिँ यसमा के भन्छ भन्दाखेरि नेटवर्कको मोडेलको बारेमा लेख अरे, अनि त्यो मध्ये चाहिँ क्लाइन्ट सर्भर मोडेलको बारेमा चाहिँ लेख भन्छ क्या है। थ्री मोडेल्सहरूमा client server, peer to peer र हाइब्रिड भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र हामी यसमा अब के बुझौँ त भन्दाखेरि क्लाइन्ट सर्भर मोडेल अफ नेटवर्कको बारेमा बुझौँ है। अब क्लाइन्ट सर्भर मोडेल भनेको के हो? In this model a dedicated server provides resources and services to clients computers. Okay, now client sends request and the server response, ensuring centralized control and security. So हामीले यो कुराहरू बुझ्नु पर्यो है त। ल, यति कन्सेप्ट तपाईहरुले बुझ्नु पर्यो। अब अलिकति भिडियो लङ हुन जान्छ, त्यही भएर म सर्टकट यतिकै पढेर मात्रै तपाईहरुलाई बताइदिन्छु है त। ल, यति गरिसकेपछि अब हामीले चाहिँ के भन्छ नेक्स्ट क्वेसन भन्दाखेरि what is network topology. Network topology भनेको के हो भन्छ हैन। Write about star topology with suitable diagram भन्छ। अब नेटवर्क टोपोलोजी भनेको त्यसको बारेमा लेख र स्टार टोपोलोजीको बारेमा पनि लेख, के सँगै त सुइटेबल डायग्राम सहित बनाएर भने कसको, स्टार टोपोलोजीको है। ल, अब हेरौँ त नेटवर्क टोपोलोजीको बारेमा हामी पहिला बुझौँ। नेटवर्क टोपोलोजी भनेको के हो? It is the arrangement of devices and cable in a network है त। कुनै पनि एउटा नेटवर्कमा के गर्नु पर्यो त, हामीले कुनै पनि डिभाइसहरूलाई हैन, कुनै केबलहरूलाई व्यवस्थापन गर्ने, एरेन्जमेन्ट गर्ने, मिलाउने जुन चाहिँ एउटा टर्म्स हुन्छ नि, हो त्यसलाई नै हामी के भन्छौँ, सिम्पली नेटवर्क टोपोलोजी भन्छौँ है त। अब हामी स्टार टोपोलोजीको बारेमा बुझौँ है। स्टार टोपोलोजी भनेको के हो त? All the computers are connected to a central hub or switch. कुनै एउटा सेन्ट्रल हब अर्थात् सेन्ट्रल एउटा चाहिँ स्विचमा जुन चाहिँ जोडिन्छ भने त्यसलाई हामी स्टार टोपोलोजी भन्छौँ। If one device fails the rest remain unaffected भनेको मतलब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिम्पली वान डिभाइस चाहिँ फेल भयो भन्दाखेरि the rest remain unaffected, अरूमा चाहिँ के हुन्छ, इफेक्ट पर्दैन भन्ने कुराकानी हामीले बुझ्नु पर्यो है त। The rest remain unaffected है। अब यसमा चाहिँ अब जस्तो एउटा हामीले चाहिँ जस्तो के बुझ्नु पर्यो भने एउटा स्विच हुन्छ, त्यसमा चाहिँ हाम्रो एउटा समस्या भयो भने, जस्तो मानव एउटा डिभाइस फेल भयो भने अरूमा त्यस्तो समस्या चाहिँ देखिँदैन भन्न खोजेको है त। ल, यो टर्म्सहरू बुझ्नु पर्यो है। यति कुराकानी गरिसकेपछि यो थियो हाम्रो स्टार टोपोलोजीको बारेमा। र हामीलाई चाहिँ अब क्वेसनमा के पनि भनेछ भने विथ सुइटेबल डायग्राम्स भनेको छ भने हामीले डायग्राम्स पनि बनायौँ है तलपट्टि टक्क पारेर। अब तपाईँहरूले कपीमा लेख्दाखेरि यस्तो चित्र बनाउन सक्नुहुन्न, यहाँनिर एउटा कम्प्युटर बनाउने, यहाँनिर अर्को, यहाँनिर एउटा स्टार जस्तो क्या पाँचवटा ल्याउने क्या है कम्प्युटरहरू, अनि बिचमा एउटा सेन्ट्रल हब राख्ने, स्विच राख्ने होइन। या त हामीले स्विचको चित्र बनाउने, एउटा हब बनाउँदा पनि हुन्छ है। तपाईँहरूले अब सिम्पली मैले अहिलेलाई यही राखिदिएको छु यसमा चाहिँ है त। यो अब हाम्रो स्टार टोपोलोजीको एउटा सिम्पली चाहिँ स्ट्रक्चर अर्थात् डायग्राम भनेर सम्झिनु पर्यो है त। अब नेक्स्टमा हामी जान्छौँ सिम्पली केमा draw and briefly explain about client server network. Client सर्भरको बारेमा ड्र गर र ब्रिफली बताऊ भन्छ। अब क्लाइन्ट सर्भर नेटवर्कको डायग्राम एन्ड एक्सप्लेनेसन यसरी हामीले गरेका छौँ। A client server network is a type of computer, यो एउटा नेटवर्क के त टाइप हो भनेर बुझ्नु पऱ्यो। Type of computer network where one powerful central computer the server provide the resources and services to the multiple clients computers है त। मल्टिपल कम्प्युटर क्लाइन्ट्सहरूलाई के गर्ने त प्रोभाइड गर्नका लागि यसको प्रयोग गरिन्छ भनेको छ है। अनि त्यसै गरी अब हामी नेक्स्टमा जान्छौँ है त। अब तपाईँहरूले बुझिहाल्नुहुन्छ, म डिटेलमा तपाईँहरूलाई यसमा बताइदिनै रहेको छु, तैपनि बुझ्नुहोस् है त। अनि server, the server store data, manage files, application, printer and control network security. अब सर्भर भनेको के, म तपाईँको लागि छुट्टै एउटा टर्म्समा एउटा भिडियो लिएर आउने नै छु, अहिलेलाई म यति बुझौँ है त। सर्भर भनेको चाहिँ कुनै पनि डाटाहरू स्टोर गर्ने, म्यानेज फाइल्स गर्ने, applications, printer and control network security, यसलाई चाहिँ हामी सर्भर भन्ने गर्छौँ। र क्लाइन्ट्स भनेको the clients computers, desktops, laptops, client भनेको स्पेसली युजरलाई भन्ने गर्छौँ है त। अहिलेलाई चाहिँ हामी के बुझौँ त भन्दाखेरि the clients भनेको क्लाइन्ट्स कम्प्युटर्स होइन, डेस्कटप पनि हुनसक्छ, ल्यापटप्स पनि हुनसक्छ। Send request for the resources or services like the opening and the share file or printing or documents. The server processes these requirements and the send back the required data or services भनेर सम्झिनु पर्यो है। ल, यो भयो हाम्रो यसको टर्म्समा। त्यसपछि हामी यसको नेक्स्ट टर्म्समा जान्छौँ, how it works, यो कसरी काम गर्छ यसको बारेमा पनि हामीले ब्रिफली भनेको कारणले गर्दाखेरि हामी यसको बारेमा डिटेलमा लेख्दैछौँ है त। अनि यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अब कसरी काम गर्दाखेरि भन्दाखेरि A client send a request, example open this file over the network हैन, यस्तो टाइप्सको चाहिँ एउटा यसले चाहिँ के गर्छ, सिम्पली रिक्वेस्ट दिन्छ। अनि the server receive the request and process it and the send the response or the requested resources back to the client, क्लाइन्टलाई दिन्छ भनेर सम्झिनु पर्यो है। अनि एडभान्टेज यसको विशेष के चाहिँ फाइदाहरू छ भन्दाखेरि अब centralize control and management of data हुन्छ अरे, better security because all critical resources are in one place हुन्छ। सो त्यही भएर इजी ब्याकअप एन्ड मेन्टेनेन्स भएको कारणले गर्दाखेरि अब यो लेख्नु होला आन्सरको लागि तपाईँहरूले है त। अब मैले अहिले यति नै यसको एक्सप्लेन गरेँ है। अनि सिम्पल डायग्राम बनाउँ भनेपछि तपाईँहरूले अब यहाँनिर क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर लेख्ने, तलपट्टि एउटा तपाईँले कम्प्युटर, यतापट्टि मोबाइल, यतापट्टि तपाईँले चाहिँ डेस्कटप है, यता ल्यापटप, अनि यता इन्टरनेट र यतापट्टि सर्भरको चित्र बनाउने यसरी है। यो तरिकाले तपाईँले सिम्पली यो क्वेसन सोल्युसन गर्न पाउनुहुन्छ है। ल, अब हामी जान्छौँ सिम्पली एलमा, what is the communication media. Communication media भनेको के हो रे? Differentiate between the bounded and unbounded media. Bounded media भनेको के हो, अनबाउन्डेड मिडिया भनेको के हो, यसको बारेमा फरक लेख र कम्युनिकेसन मिडिया भनेको के हो त्यसको बारेमा लेख भनेको छ है त। अब सुरुमा हामी कुरा गर्छौँ simply communication media and its टाइप्सको बारेमा है त। अब communication media refers to the physical or wireless path use for data transmission in a network. एउटा हामीले चाहिँ नेटवर्कमा के गर्नु पर्यो, हामीले चाहिँ कुनै पनि डाटाहरू ट्रान्समिसन गर्दाखेरि एउटा फिजिकल या वायरलेस जुन एउटा पाथ हुन्छ त्यसलाई नै हामी कम्युनिकेसन मिडिया भन्ने गर्छौँ है। अनि यसमा चाहिँ टाइप्सको कुराकानी गर्दाखेरि बाउन्डेड मिडिया र अनबाउन्डेड मिडिया भन्ने गर्छौँ। बाउन्डेड मिडिया भनेको युजेस फिजिकल केबल्स होइन। बाउन्डेड मिडिया भनेको सिम्पल भाषामा बुझ्नुहोस् क्या है, के हुन्छ फिजिकल केबलहरू युज गरिन्छ। इक्जाम्पलमा ट्विस्टेड पेयर केबल भन्छ है, अनि कोजियल अर्थात् फाइबर अप्टिक भन्छ। यी सबै के हुन्छ बाउन्डेड मिडिया, जसमा चाहिँ हामी फिजिकली कुनै तारहरू युज गर्छौँ है, त्यस्तो टर्म्सलाई हामी बाउन्डेड मिडिया भन्ने गर्छौँ। भने अनबाउन्डेड मिडिया भनेको uses wireless transmission, example radio waves, microwaves, satellite. So हामीले जसमा चाहिँ बिना तारको क्या, बिना तारकोलाई अनबाउन्डेड मिडिया भनेर सम्झिने है। ल, यो कन्सेप्ट तपाईँहरूले बुझ्नुहोस्। यदि बुझ्दै हुनुहुन्न भने यसलाई ब्याक स्पेस स्किप गर्नुहोला र हेर्नुहोला है त। अब हामी simply difference between bounded and unbounded मिडियाको बारेमा बुझ्छौँ है। बाउन्डेड मिडिया भनेको डाटा ट्राभल्स र फिजिकल केबल, फिजिकल केबलबाट डाटा ट्राभल गर्छ भने अनबाउन्डेड मिडियामा चाहिँ थ्रो इन एयरहरू स्पेस होइन, वायरलेस चाहिँ यो यसमा चाहिँ डाटा ट्रान्सफर हुने गर्छ है त। अनि त्यसै गरी इक्जाम्पलको रूपमा हामीले हेऱ्यौँ भने ट्विस्टेड पेयर, कोजियल होइन, फाइबर अप्टिक केबल्स, इक्जाम्पलमा radio waves, microwave, satellite signals होइन, यो चिजहरू चाहिँ हामीले बुझ्नु पर्यो। अनि higher security because signal stay with cables होइन। अब बाउन्डेड मिडियाको कुराकानीमा के हुन्छ भन्दाखेरि हायर सेक्युरिटी हुन्छ because signal stay within a cable, केबलमा चाहिँ हुने गर्छन् भनेको छ है। अनि त्यसै गरी अर्को छ लोवर सेक्युरिटी है त। अब अनबाउन्डेड मिडियामा चाहिँ लोवर सेक्युरिटी हुन्छ, सिग्नल can be के त इन्टरसेप्टेड मोर इजिली इन्टरसेप्टेड हुन सक्छन् है। अनि less affected by the weather condition, यसलाई चाहिँ के त हाम्रो चाहिँ लेस एफेक्ट गर्छ वेदर कन्डिसनले। अनि more affected by the weather or physical अबस्ट्याकल्सहरूले चाहिँ यसलाई के त बढी इफेक्ट गर्छ कसले, अनबाउन्डेडले है। अनि त्यसै गरी suitable for short to medium distance communication, यो चाहिँ के त छोटो एउटा चाहिँ एरियामा चाहिँ एउटा के त कम्युनिकेसन गर्नलाई राम्रो भरपर्दो मानिन्छ भनेको छ भने त्यसै गरी अर्को भनेको suitable for long distance अब मोबाइल कम्युनिकेसन, मोबाइल कम्युनिकेसनको लागि यसको युज गरिन्छ। अनि installation and maintenance require cabling वर्कको लागि यसको युज गरिन्छ है त। यो थियो हाम्रो बाउन्डेडको बारेमा। र अर्को अनबाउन्डेडमा भनेको installation is easier, no physical cable required, यसमा चाहिँ कुनै फिजिकल केबल प्रयोग गरिँदैन, सजिलो हुन्छ। यो चाहिँ अलिकति हाम्रो चाहिँ अलिक केबलिङ गर्दाखेरि गाह्रो हुन्छ, काम गर्दा गाह्रो हुन्छ भनेर यति कन्सेप्टहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। अनि यति टर्म्स बुझिसकेपछि अब हामी नेक्स्टमा जान्छौँ। तपाईँहरूले लेख्नु होला है त, सिम्पल तपाईँहरूले यो चिजहरू है तपाईँहरूको टिचरहरूले राम्रोसँग तपाईँले बताइसकेकै होला, तर पनि म यसमा चाहिँ तपाईँहरूलाई एक्सप्लेन गरिदिनै रहेको छु है। अब give reasons that computer network reduce the cost of operation है। अब त्यो एउटा त्यस्तो कारण लेख, computer network reduce the cost of operation. कुनै पनि कम्प्युटर नेटवर्कले के गर्छ त कुनै पनि अपरेसनको कस्ट कम गर्नुको कारण के भन्छ। अब हामीले लेख्दाखेरि computer network allow resources sharing hardware, software and data and the centralize management which lowers the need for duplicate equipment and reduce the overall operation and maintenance cost हो। अब हामीले कुनै पनि कामहरू गर्दाखेरि कुनै पनि टर्म्सहरू हामीले मेन्टेनेन्स गर्दाखेरि चाहिँ यसले के गर्छ, कस्टलाई रिड्युस गर्ने भएको कारणले गर्दाखेरि के हुन्छ त यसैमा हाम्रो चाहिँ रिसोर्सहरू के हुन्छ भने हार्डवेयर, सफ्टवेयर होइन, डाटा टर्म्सहरू अनि सेन्ट्रलाइज म्यानेजमेन्ट सम्पूर्ण टर्म्सहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ यो रिजनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, computer network reduce the cost of operation, कुनै पनि कामको कस्टहरू कम गर्छ, किनभने हाम्रो एउटै माध्यमबाट चाहिँ सबै काम गर्न सक्छौँ नि त हामीले। सो यसको चाहिँ मेन रिजन भनेकै त्यही हो क्या। यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो एउटै सफ्टवेयर, हार्डवेयर, डाटाहरू एउटै टर्म्समा भएको कारणले गर्दाखेरि नेटवर्कले के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ कुनै पनि जति पनि लागतहरू छ अपरेसनमा हुने, हाम्रो कुनै पनि अपरेसनमा हुने लागतहरू छ त्यसलाई चाहिँ कम गर्नमा हाम्रो चाहिँ कम्प्युटर नेटवर्कको चाहिँ एउटा भूमिका रहेको हुन्छ भनेर हामीले यसको कारण दिनु पऱ्यो है त। यो लेख्नु होला तपाईँले है। ल अब हामी नेक्स्टमा जान्छौँ। सिम्पली अब write the full form of computer following terms भनेको छ, तलको टर्म्सहरूको बारेमा जे जे दिएको छ त्यो चाहिँ है त। अब हामीलाई चाहिँ सोधेको छ एआर अप्रानेट भन्ने गर्छौँ, स्पेसली यसलाई ARPANET भन्दा पनि हुन्छ, नत्र हामीले अप्रानेट भन्दा advance research project agency network भनेर बुझ्नु पऱ्यो। अनि एसटिपी भनेको सिल्डेड टु स्टेट पेयर भन्छौँ, अनि युटिपी भनेको अनसिल्डेड टु स्टेट पेयर भन्छौँ, अनि एसएमए भनेको sub miniature version connector type भनेर बुझ्नु पऱ्यो है। एससी भनेको सब्सक्राइबर कनेक्टर अर्थात् स्ट्यान्डर्ड कनेक्टर फाइबर अप्टिकमा युज हुन्छ। अनि एनआइसी भनेको नेटवर्कको इन्टरफेस कार्ड भनेर बुझ्नु पऱ्यो है। मोडम भनेको चाहिँ मोडुलेटर और डिमोडुलेटर भनेर बुझ्नु पऱ्यो। ल्यान भनेको लोकल एरिया नेटवर्क भनेर बुझ्नु पऱ्यो। म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्क भनेर बुझ्नु पऱ्यो है। त सजिलो छ है। वाइन भनेको वाइड एरिया नेटवर्क, ठिक छ। यो तरिकाले तपाईँहरूले यसमा कन्सेप्ट क्लियर गर्नु पऱ्यो है त। अर्को छ टिसिपी आइपी। टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्न सक्छौँ है त। इन्टरनेट भनेको सरी आइपी भनेको इन्टरनेट प्रोटोकल भनेर बुझ्ने है। एचटिटिपी भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनेर बुझ्ने। एसएमटिपी भनेको सिम्पल मेल ट्रान्सफर प्रोटोकल भनेर बुझ्नु पर्यो। डब्लुडब्लुडब्लु भनेको वर्ल्ड वाइड वेब भनेर बुझ्नु पर्यो। पिओपी भनेको पोस्ट अफिस प्रोटोकल भनेर बुझ्नु पर्यो। एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल भनेर बुझ्नु पर्यो। युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर भनेर बुझ्नु पर्यो है त। अब नेक्स्टमा हामीसँग छ आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर, जसले इन्टरनेट दिन्छ त्यसलाई हामी आइएसपी भन्छौँ। यो भेरी भेरी इम्पोर्टेन्ट हो कि। अब एटिएम भनेको it is very very important also. अनि यसमा अटोमेटेड टेलर मेसिन भन्ने, इमेल भनेको electronic mail, it is most important terms okay. अनि ई फ्याक्स भन्छ इलेक्ट्रोनिक फ्याक्स, ई कमर्स भनेको इलेक्ट्रोनिक कमर्स भनेर सम्झिनु पर्यो। यो थियो हाम्रोसँग फुल फर्महरूको बारेमा है त। त हामीले 2 नम्बरको पनि सिम्पली सक्यौँ है। अब हामीसँग सिम्पली अब नेक्स्ट क्वेसन छ give appropriate technical terms of the following भनेको छ। तपाईँहरूले यसको टर्म्सहरू लेख्नुपर्ने हुन्छ, त्यो भने के हो भनेर है त। अब म तपाईँहरूलाई यसमा सिम्पली एक्सप्लेन गर्दै बताउँछु यो टर्म्सहरू है। अब what is data transmission in one direction only, that is to send or receive only भनेको मतलब या त के गर्ने पठाउने या त पाउने मात्रै एउटा जुन ट्रान्समिसन वे हुन्छ, डाइरेक्सन हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दा भन्छ? सिम्प्लेक्स भन्छौँ। डुप्लेक्स भनेको के गर्ने छ त? दुईटै ठाउँबाट पठाउन सकिने है, त्यसलाई हामी डुप्लेक्स भन्छौँ है त। त्यो टर्म्सहरू बुझ्नु पऱ्यो तपाईँहरूले। तिनवटा टाइप्स हुन्छ, म पछि बताउने छु। अब what is the device use to connect a PC with a telephone line? Telephone लाइनसँग जोड्नका लागि हामीले चाहिँ पिसी कुन डिभाइसको युज गरिन्छ भनेको छ। त्यस्तो बेलामा तपाईँले मोडम भन्न सक्नुहुन्छ है त, मोडमको युज गरिन्छ है। अनि what is a network limited within a room or building? एउटा चाहिँ हाम्रो चाहिँ लिमिट एउटा रुम या एउटा बिल्डिङमा चाहिँ युज हुने जुन हाम्रो नेटवर्क हुन्छ त्यसलाई हामी ल्यान भन्छौँ, लोकल एरिया नेटवर्क भन्छौँ भनेर सम्झिने है। ल, त्यसपछि डी नम्बरमा what is the computer on which user run application? Application run गर्ने जुन चाहिँ हाम्रो चाहिँ कम्प्युटरमा युज हुन्छ युजरहरूलाई हामी के भन्छौँ भनेको छ? क्लाइन्ट भन्छौँ भनेर बुझ्नु पऱ्यो है। अर्थात् यसले भन्न खोजेको के भने what is the computer on which user run application? युजरहरूले application run गर्छन् भने त्यो चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ भनेको सोधेको हो क्या, त्यसलाई हामी क्लाइन्ट भन्छौँ भनेर बुझ्नु पऱ्यो। सिम्पल छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ है। What is the cabling structure of LAN cable? LAN त्यसको चाहिँ जुन हाम्रो चाहिँ ल्यानको केबलिङ स्ट्रक्चर छ त्यसलाई हामी के भन्छौँ भन्छ? टोपोलोजी भन्छौँ है। अनि what is each computer or device on a network called? अब नोड भन्छौँ है त। What is each computer or device on a network called? त्यसलाई हामी नोड भन्ने गर्छौँ है त। है, सिम्पली यो बुझ्नु होला। अनि what is the device that control two dissimilar network? Dissimilar अर्थात् छुट्टा छुट्टै, अर्थात् छुट्टा छुट्टै जति पनि हाम्रो चाहिँ डिभाइसेसहरू छ ती नेटवर्कहरू चाहिँ हामी चाहिँ जोड्नका लागि कन्ट्रोल गर्नेलाई चाहिँ हामी के भन्छौँ भनेको छ, त्यसलाई चाहिँ हामी गेटवे भन्ने गर्छौँ भनेर सम्झिनु पऱ्यो है। अनि अर्कोमा छ what is the amount of data that can be transmitted through the communication channel in a fix time period? यसलाई चाहिँ हामी के भन्छौँ त? सिम्पली अमाउन्ट भनेर सोध्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने ब्यान्ड वाइड हो भनेर। म्याक्सिमम् हाम्रो चाहिँ के भन्छ अमाउन्ट भन्छ नि त। त्यो भनेपछि अब हामीले चाहिँ ज्यादाभन्दा ज्यादा डाटा सेयर गर्ने, अधिकतम जुन डाटा प्रवाह गर्ने जुन एउटा कम्युनिकेसन च्यानल हुन्छ त्यसलाई हामी ब्यान्ड वाइड भन्छौँ भनेर सम्झिनुपर्छ है त। अब हामीले यति बुझिसकेपछि I number what is the server where incoming email are connected in a mail box? Mail बक्समा आइरहेका जति पनि इमेलहरू छ त्यो के हुन्छन् त? कलेक्टेड हुन्छन् होइन इन मेल बक्समा भने त्यसलाई हामी के भन्छौँ? पिओपी पप भन्छौँ है त, पोस्ट अफिस प्रोटोकल सर्भर भन्ने गर्छौँ भनेर सम्झिनु पऱ्यो है। अनि what is the computer that provide services to the other computer होइन, के गर्छ त त्यो जुन कम्प्युटर त्यसले चाहिँ अरू अरू सर्भिसेसहरू चाहिँ के गर्छ भन्दाखेरि, जस्तो हामीले मेन कुरा के बुझौँ भने what is the computer that provide services to other computer? त्यो हामीले चाहिँ कम्प्युटरलाई हामी के भन्छौँ जसले चाहिँ के गर्छ सर्भिसहरू चाहिँ एउटा कम्प्युटरबाट अरू कम्प्युटरलाई दिन्छ भने त्यसलाई हामी के भन्छौँ भन्छ, त्यस्तोलाई चाहिँ हामी सर्भर भन्ने गर्छौँ है त। भनेको मतलब जसले सेवा सुविधा दिने गर्छ, प्रोभाइड गर्छ भने त्यसलाई हामी सर्भर भन्ने गर्छौँ है। अनि what is the operating system that can handle a network? नेटवर्कलाई handle गर्ने जुन चाहिँ एउटा अपरेटिङ सिस्टम हुन्छ त्यसलाई हामी के भन्छौँ त? एनओएस भन्ने गर्छौँ है त, नेटवर्क अपरेटिङ सिस्टम भन्ने गर्छौँ भनेर बुझ्नु पर्यो है। ल, यति कन्सेप्ट तपाईँहरूले क्लियर गरिसकेपछि अब अर्को छ हामीसँग what is the cable that transmit high signal भनेको छ। अब what is the cable that transmit high signals? High सिग्नलहरूलाई transmit गर्नेलाई हामी के भन्छौँ भनेको छ, सिम्पली फाइबर अप्टिक केबल भनेर सम्झिनु पर्यो है। अनि what is the connection of two or more computer to share information called? अब के बुझ्नु पर्यो भने what is the connection of two or more computer to share information is called, त्यसलाई हामी कम्प्युटर नेटवर्क भन्छौँ। एक या एकभन्दा बढी कम्प्युटरहरूमा हामीले कुनै सूचनाहरू, कुनै चाहिँ टर्म्सहरू सेयर गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी कम्प्युटर नेटवर्क भन्छौँ। अहिले पढेको हो नि त है। ल, यो सम्झिनु पर्यो। अनि त्यसै गरी अर्को छ what is the network of network called? नेटवर्कको नेटवर्कलाई हामी के भन्छौँ? इन्टरनेट है। Internet is called network of network भनेर अहिले पढेको थियौँ नि त है, त्यही चिजहरू यहाँ छ। अनि what is the sending and receiving message electronically through the internet called? इन्टरनेटबाट कुनै पनि मेसेजहरू रिसिभ गर्नु पठाउनु चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त? इमेल भन्छौँ, इलेक्ट्रोनिक मेल भन्ने गर्छौँ भनेर सम्झिनु पर्यो है। ल, अर्को छ पी नम्बरमा what is buying and selling of goods, product or services over the internet called e commerce है। इन्टरनेटको माध्यमबाट हामीले कुनै सामानहरू किन्नु पर्यो, खरिद गर्नु पर्यो होइन, भनेपछि त्यस्तो बेलामा चाहिँ त्यसलाई हामी इलेक्ट्रोनिक कमर्स भन्ने गर्छौँ भनेर सम्झिने है। अनि what are the website that के त search documents for the specified keywords in WW called, त्यसलाई चाहिँ हामी के भन्छौँ? सर्च इन्जिन भन्छौँ है त। डब्लुडब्लुमा चाहिँ कुनै पनि हाम्रो चाहिँ सर्च डकुमेन्ट प्रयोग गर्दाखेरि हामीले चाहिँ त्यस्तो किवर्डलाई चाहिँ हामी के भन्छौँ भन्छ? सर्च इन्जिन भन्छौँ है। अनि what is the Port on the back of the system unit used to connect a computer in a network, त्यसलाई चाहिँ हामी एनआइसी भन्छौँ है त। भनेको मतलब एउटा पोर्ट हुन्छ जुन इन्टर नेटवर्क कनेक्ट गर्नका लागि, त्यसलाई हामी एनआइसी पोर्ट भन्छौँ भनेर सम्झिने, सिम्पल है। नेटवर्क इन्टरफेस कार्ड भन्ने गर्छौँ है। सिम्पली यो भयो हाम्रो यसको बारेमा है त। अनि चुज the correct answer भनेको छ, करेक्ट आन्सर चाहिँ चुज गर भनेको छ। करेक्ट आन्सरमा which is not a communication media भनेको छ। वायर, माइक्रोवेभ, सेटेलाइट, यो सबै चाहिँ हाम्रो के हुन् त? सिम्पली कम्युनिकेसन मिडिया, अदरवाइज हाम्रो चाहिँ यसमा अरू चाहिँ होइन। तर यसमा चाहिँ एनआइसी अर्थात् एनआइसी भनेको नेटवर्क इन्टरफेस कार्ड चाहिँ हाम्रो के हो त? कम्युनिकेसन मिडियाको एउटा टर्म्स हो भनेर बुझ्नु पऱ्यो है। सरी, होइन भनेर बुझ्नु पऱ्यो है त। के हो त? होइन भनेर बुझ्नु पऱ्यो। हामीले चाहिँ यसमा सिम्पली चाहिँ के बुझ्यौँ त भन्दाखेरि एउटा चाहिँ कम्युनिकेसन होइन भनेर सोधेको छ है। हाम्रो वायर अनि माइक्रोवेभ, सेटेलाइट चाहिँ हो, तर एनआइसी चाहिँ होइन है। A hub is connected in dot dot। Hub चाहिँ केमा प्रयोग हुन्छ अरे? Ring topology, bus topology, star topology, none of above भनेको छ। स्टार टोपोलोजी भन्नु पऱ्यो है। स्टार टोपोलोजीमा हाम्रो स्विच या हामी हब युज गर्छौँ भनेर बुझ्नु पऱ्यो है। अनि अर्को छ, a dot dot is the two or more LANs connected together generally across a large geographic area भनेको वाइड एरिया नेटवर्क, अर्थात् हामी चाहिँ के त वाइनको प्रयोग गर्छौँ है। क्यान पनि होइन, म्यान पनि होइन, स्यान पनि होइन, वाइन चाहिँ हो है। अनि यति बुझ्नु पऱ्यो। अनि त्यसपछि अर्कोमा हामीसँग छ, a terms relating to sending data to a satellite is dot dot भनेको छ। डाउनलिङ्क भन्छ, मोडुलेट भन्छ, अपलिङ्क भन्छ, डाउनलोड भन्छ, के भन्छ त भनेको छ। A terms relating to sending data in to a satellite is a uplink भनेर भन्ने गर्छौँ है। Very very important. अनि which communication media is the highest bandwidth, कुन चाहिँ कम्युनिकेसन मिडियाको चाहिँ हाइजेस्ट ब्यान्डविड्थ हुन्छ भनेको छ। अब twisted pair, coaxial cable, fiber optic, microwave, fiber अप्टिक्सको चाहिँ बढी हुन्छ है त। अनि which is the service of internet होइन, यसमा चाहिँ इन्टरनेटको सर्भिस कुन चाहिँ भनेको छ। IRC, telnet, email, all of above। All of above are the के त हाम्रो service of internet, okay. Now which is the bounded media? Bounded media भनेको कुन चाहिँ हो भनेको छ। त्यस्तो बेलामा हामीले फाइबर अप्टिक्स है, माइक्रोवेभ, इन्फ्रारेड, लेजर भनेको छ। यस्तो बेलामा हामीले के त बाउन्डेड मिडिया भनेको चाहिँ के बुझ्नु पऱ्यो? फाइबर अप्टिक्स भनेर बुझ्नु पऱ्यो है। माइक्रोवेभ, इन्फ्रारेड र लेजर भनेको चाहिँ हाम्रो अनबाउन्डेड मिडिया हो है। ल, यो कन्सेप्ट तपाईँहरूले क्लियर गर्नु पऱ्यो है त। अर्को छ, dot dot is used to transfer file from one computer to another through the internet, FTP। Shortcut छ है त। एफएक्यू भनेको फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो। आइआरसी भनेको फरक हो, फेरि एफटिपी भनेको हाम्रो चाहिँ अहिले जुन फाइल ट्रान्सफर प्रोटोकल र टिपिएफ भनेको चाहिँ यो फरक टर्म्स हो है त। यो टर्म्स बुझ्नु होला, हाम्रो कामको मात्रै हामी सिक्छौँ है एफटिपीको बारेमा है। अब which is the service of remote login? Remote लगइनमा प्रयोग गरिने जुन हाम्रो सर्भिस छ त्यसलाई हामी के भन्छौँ? Video conference, FTP, telnet, TCP/IP भनेको छ। Correct answer is telnet. Telnet is used to remote login, okay, सर्भिसेसको लागि प्रयोग गरिन्छ है। अनि the connection pattern of computers in network is called protocol, topology, twisted pair, all of above। Protocol, यसलाई चाहिँ हामी प्रोटोकल भन्छौँ कि टोपोलोजी भन्छौँ कि ट्विस्टेड पेयर भन्छौँ कि अल अफ एबभ के चाहिँ भन्छौँ भनेको छ? टोपोलोजी भन्छौँ है त। जुन हाम्रो एउटा प्याटर्न हुन्छ कम्प्युटर नेटवर्कमा जोड्नका लागि त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रोटोकल भन्दैनौँ कहिले पनि, के भन्छौँ? टोपोलोजी। प्रोटोकल भनेको set of communication rules, okay, यति बुझ्नु पऱ्यो। टोपोलोजी भनेको चाहिँ के बुझ्नु पऱ्यो? The connection pattern of computer in a network is called topology, okay. Now which is the network software? Network software भनेको के हो? POP, FTP, Unix, TCP/IP। TCP/IP is the network software भनेर सम्झिनु पर्यो है त तपाईँहरूले यो कन्सेप्ट है। यति बुझिसकेपछि अब हामी नेक्स्टमा जान्छौँ। फिल इन the blanks भनेको छ। तपाईँहरूसँग यहाँनिर डट डट दिएको होला, मैले डट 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 भरिदिएको छ है। अब सिम्प्लेक्समा के भनेको छ भन्दाखेरि dot dot is an unidirectional mode of data transmission भनेको छ। युनिडाइरेक्सनल भन्ने बित्तिकै हामीले सिम्प्लेक्स युज गर्ने है त। ल, यति गरिसकेपछि अब BNC and T connector are the most popular connector used in dot dot cable भनेको होला, कोजियल केबल भन्नु पऱ्यो है। Dot dot are the used to amplify the signal for the long distance communication in microwave भनेको छ। यस्तो बेलामा रिपिटर्स भन्नुपर्छ है। अनि द के त interconnection of many computer to the share information is, यसलाई चाहिँ हामी कम्प्युटर नेटवर्क भन्ने गर्छौँ भनेर सम्झिनु पऱ्यो है। अर्को छ NIC। NIC stand for network interface card। अनि dot dot Convert analog signal to digital signal and vice versa भनेको छ। भाइस भर्सा भनेको के त? एनालगबाट डिजिटल, डिजिटलबाट हाम्रो चाहिँ एनालगमा लग्नेलाई चाहिँ हामी भाइस भर्सा भन्ने गर्छौँ है त। ठिक अपोजिट भनेको हो है, त्यसलाई हामी मोडम भन्ने गर्छौँ है। अनि dot dot is the popular NOS network operating system, जुन चाहिँ पपुलर कुन हो भनेको छ? विन्डोज सर्भर भनेर बुझ्नुपर्छ है। अनि dot dot was the first protocol, first protocol कुन हो भन्यो भने अर्पानेट भनेर बुझ्नुपर्ने हुन्छ है। ल, यति कन्सेप्टहरू हामीले क्लियर गर्नु पर्यो है त। अनि अर्को छ म्यान भनेको छ। अब sorry, dot dot is a network within a area like valley, city, metropolitans etc connected through the wire or wireless technology भनेको छ। त्यसलाई चाहिँ हामी के भन्ने गर्छौँ त? सिम्पली चाहिँ म्यान भन्ने गर्छौँ भनेर बुझ्नु पर्यो है। हाम्रो चाहिँ अब मेट्रोपोलिटन भन्ने बित्तिकै म्यान हो भनेर सम्झिने क्या, सिम्पल छ, इजी छ होइन। ल, यति कन्सेप्ट क्लियर गर्नुहोस् है। अर्को छ dot dot is the central device and all over the computers are connected to the central device भनेको छ। अब यस्तो बेलामा तपाईँले हब पनि भन्न सक्नुहुन्छ, स्विच पनि भन्न सक्नुहुन्छ, तर हबभन्दा बढी प्रभावकारी मानियो भनेको स्विच हो। त्यही भएर तपाईँले यहाँनिर स्विच लेख्न सक्नुहुन्छ है त। यदि तपाईँ हब लेख्नुहुन्छ भने पनि त्यहाँमा कुनै चाहिँ तपाईँको गल्ती हुँदैन है। हब पनि लेख्न सक्नुहुन्छ या तपाईँले चाहिँ यहाँनिर हब स्ल्यास स्विच are भनेर लेख्नुहोस्, तर इज मात्रै भनेको कारणले गर्दाखेरि हामी एउटा लेख्छौँ है त। हब लेख्दा पनि हुन्छ, स्विच लेख्दा पनि हुन्छ, तर यसमा बढी प्रभावकारी भनेको स्विच हो। So you can write switch. Okay, now अब यस अगाडि हेर्छौँ, Internet was originated in dot dot AD भनेको छ। कुन एडीमा चाहिँ हाम्रो इन्टरनेट ओरिजिनेटेड गरिएको थियो भने 1969 एडीमा चाहिँ हाम्रो गरिएको थियो। This is the very very important question. Okay, now अब अर्को छ World Wide Web was develop by, यो पनि के त भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, टिम बर्नर्स ली भनेर सम्झिनु पऱ्यो है त। ल, यो थियो हामीसँग सिम्पली 5 नम्बर क्वेसनको बारेमा है। अब हामी जान्छौँ 6 नम्बरमा। यसमा सिम्पली तपाईँहरूले, अब म यसको बारेमा एक्सप्लेन गर्दैन, तपाईँहरूले सिम्पली यो कन्सेप्टहरू बुझ्नु होला है त। सुरुमा छ हामीले सर्ट नोट अन भनेको छ, राइट सर्ट अन भनेको छ, अनलाइन ब्याङ्किङ भनेको छ। अनलाइन ब्याङ्किङको बारेमा तपाईँहरूले के बुझ्नुहुन्छ त्यो टर्म्सहरू तपाईँहरूले यहाँ लेख्नु होला है त। अब यसमा हामीले लेखिदिएको छौँ, तपाईँहरूले यो नोट सिम्पली लेख्न सक्नुहुन्छ है। ल, यति गरेर अब हामीसँग नेक्स्ट बी नम्बरमा छ इ कमर्स। इ कमर्स भनेको इलेक्ट्रोनिक कमर्स, यसको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ। सिम्पली यो हामीले दिएकै छौँ, यो तरिकाले लेख्नु होला है। अनि त्यसै गरी अर्को टर्म छ हामीसँग इमेल भन्छ है त। राइट सर्ट नोट अन भनेको छ इलेक्ट्रोनिक मेलको कन्सेप्टमा। इलेक्ट्रोनिक मेल भनेको के मैले तपाईँहरूले बताइहालेँ, तैपनि अब तपाईँहरूले यो पढ्दै लेख्न सक्नुहुन्छ है। ल, त्यसपछि तपाईँहरूसँग अर्को छ स्विच। स्विचको बारेमा लेख्न सक्नुहुन्छ। स्विच भनेको चाहिँ एउटा सेन्ट्रल ठाउँमा प्रयोग गर्ने टर्म्स हो भनेर यसरी तपाईँले चाहिँ यसको बारेमा लेख्न सक्नुहुन्छ है। ल, यो पनि स्विचको बारेमा भयो। अर्को रेडियो वेभ। रेडियो वेभ भनेको कि यसको सर्ट नोट लेख्न सक्नुहुन्छ, हामीले यसमा लेखिदिएको छौँ, यो तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ है त। ल, यो सर्ट नोट भयो। अनि त्यसै गरी प्रोटोकल। प्रोटोकल भनेको मैले अहिले बताएँ, तपाईँले यसको बारेमा पनि डिटेलमा लेख्न सक्नुहुन्छ है त। ल, यो भयो हाम्रो प्रोटोकलको बारेमा। र अब हाम्रो आजको भिडियोमा यति नै थियो सिम्पली योको बारेमा। र हाम्रो सिम्पली चाहिँ युनिट 1 को एक्सर्साइज कम्प्लिट भयो है त साथीहरू।